म त भाउजूले किनेको खाइहाल्छु नि, किन किनिरहनु पर्छ मैले।
ओ उयो पर के छ? हेलो एभ्रिवान, welcome छ विदुर भ्लग्समा। I hope हजुरहरू सन्चो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। So after long time back न म चाहिँ फेरि तपाईँहरू समक्ष फेरि रिकनेक्ट भइसकेको छु भ्लग बनाउनको लागि। सो म चाहिँ घरदेखि चाहिँ हामी चाहिँ अस्ति नै यता 3 दिन अगाडि यता आएको फाबिनमा छु म चाहिँ अहिले चाहिँ। सो आज चाहिँ हामी चाहिँ जाँदैछौँ फाबिनको माथि यो जुन चाहिँ सङ्खुवासभाको जुन चाहिँ एकदमै पपुलर ठाउँमा हामी चाहिँ आज गुफा पोखरी जाँदैछौँ। यो चाहिँ फाबेन भन्ने ठाउँ हो। फाबेनमा यस्तो छ आजको मौसम चाहिँ। 1.5 घन्टा लाग्छ भनेको छ, अब कतिखेर पुगिन्छ त्यो चाहिँ थाहा छैन। हामी चाहिँ दुईवटा बाइकमा 4जना जान आँटेको छौँ रेडी भइसकेर। यो चाहिँ मेरो झोला बोक्नु ल, हामी चाहिँ पावर ब्याङ्क पनि बोकेको छौँ। सट्टा लाएर अब चाहिँ जानुपर्ने हुन्छ। दुईजना यताबाट। कति कति समय लाग्ला त अब पुग्नु? बाटै देखिएको छैन होइन? तपाईँ त पहिले पनि जानुभएको नि त होइन? तपाईँलाई चाहिँ थाहा छ बाटो। अब हामीलाई त हामी तिनजना चाहिँ नयाँ हो, थाहा छैन कति टाइम लाग्छ। म चाहिँ यता भतिसँग हो अनि उता दुईजना। सो फाइनल्ली हामी चाहिँ बाइकमा पनि चढिसकेको छौँ, म र भती चाहिँ अगाडि। अब कति ठाउँ चिप्लिँदै के हुँदै जाने हो त्यो चाहिँ थाहा छैन। सो ब्यागमा चाहिँ दुईजना लाग्यो अब चाहिँ गाइस। बाटो चाहिँ पुरै अफरोड छ, अब माथि पुगिन्जेलसम्म के कस्तो हुन्छ। अहिले चाहिँ मौसम एकदम राम्रो छ, देख्नु सक्नुहुन्छ। माथि माथि चाहिँ बादलले झप्प लागिसकेको छ। निकै माथि डाँडामा आइसकेको छौँ। अनि अघि चाहिँ अब यो चाहिँ रक्ते डाँडा हो, रक्ते डाँडा पुग्न आँटिसकेको छौँ हामी चाहिँ। अनि अघि चाहिँ भेस्टमै म चाहिँ हिँडेको थिएँ, अहिले चाहिँ अब ज्याकेट पनि लाउनु पर्ने अवस्था भइसक्यो, निकै जाडो रहेछ। तल चाहिँ अझै पनि घाम लागिरहेछ, तल चाहिँ देखिरहेछ अलि घाम लागेको। यहाँ त माथि चाहिँ पुरा धुम्मिएर यस्तो भइरहेछ। यहाँ माथिपट्टि गोठ पनि रहेछ, यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। अनि फेरि हामी जान्छौँ रक्ते अलिक पर अरे, त्यहाँदेखि रक्तेबाट मङ्गलबारी नै पुग्छ होला होइन। फोटो खिच्ने कार्यक्रम चाहिँ पुगिरहेछ। सो मैले चाहिँ हामी चाहिँ यहाँनिर ज्याकेट लाउनको लागि चाहिँ बिसाएको, अब फेरि जानुपर्ने हुन्छ।
मेरो सिङ्गल।
ल जाउँ। फाइनल्ली हामी चाहिँ रक्ते भन्ने ठाउँमा पुगिसकेको छौँ। यस्तो धुम्म भइरहेछ अनि दुईजना चाहिँ अगाडि गइसकेको छ। बादल हेर्नु सक्नुहुन्छ को आइरहेछ नि। यो रक्ते भन्ने ठाउँ चाहिँ मादी नगरपालिकाको यो चाहिँ टपमा तुसारो अलि लागिरहेछ। हामी यता जाने बाटो। अब यहाँदेखि चाहिँ त
यो त हामी कहाँ जान्थ्यौँ यताबाट।
योभन्दा अगाडि पनि म चाहिँ यो बाटो चाहिँ हिँड्न चाहिँ हिँडेको थिएँ, तर यस्तो बाइकमा होइन, त्यताको यो पातलको बाटोबाट हिँडेको थिएँ। यता तेर्सुम जाँदाखेरि यो बाटो जान्छ अरे। यहाँ म एकपल्ट यता पर झरेको यस्तो गएको थियौँ तेर्सुम जाँदाखेरि। सो आज पनि हामी चाहिँ घुम्नको लागि यता आइसकेको छौँ। अब यहाँबाट हामी मङ्गलबारी जान्छौँ। मङ्गलबारी चाहिँ कता हो तर ठ्याक्कै? यो माथि होला मङ्गलबारी।
यो तेर्सुम हो।
यो तेर्सुम पर्दैन नि,
कता पर्छ?
यो माथि नै पर्छ।
हो र।
सो फाइनल्ली हामी चाहिँ मङ्गलबारी पुग्न आँटिसकेको छौँ गाइस। सो दिन चाहिँ अब निकै खुल्दैछ। अघि चाहिँ पर चाहिँ निकै धुम्म भएको थियो रक्तेमा चाहिँ, अहिले चाहिँ खुल्ला खुल्ला हुँदैछ। जाडो चाहिँ झप्प भइरहेको छ र पनि टक्क यता चाहिँ बस्नुलाई पारेको रहेछ पछाडि छ तिनजना। अब केही समय पछाडि चाहिँ हामी पुगिहाल्छौँ मङ्गलबारी। त्यहाँदेखि मङ्गलबारीमा एकछिन बसेर चाहिँ हामी जानुपर्ने हुन्छ गुफा। यता चाहिँ भर्खरै रोड पनि रिपेयर गरेको छ। सो त्यही भएर हिजो पानी परेको छ, चिप्लो चिप्लो छ बाटो चाहिँ, बिस्तारै जानुपर्ने हुन्छ। मङ्गलबारी डाँडा चाहिँ यो गाइस, अलिक उतापट्टि चाहिँ ठुलो बजार छ।
यो अरुण थर्डको कि कहाँको हो र यो लगेको? ठुलो पुष्प लगेको विषय। हामी दिन चाहिँ खुलिसकेको छ, हामी चाहिँ मङ्गलबार डाँडामा आइसकेको छौँ गाइस। दिन चाहिँ यतिको चाहिँ खुलिनुपर्छ क्या गुफा पोखरी पुग्दा चाहिँ। अब एकछिनको मौसमको कन्डिसन चाहिँ के हुन्छ थाहा छैन, अहिले चाहिँ दामी खुलिरहेको छ। फाइनल्ली हामी चाहिँ मङ्गलबारे बजारमा पनि आइसक्यौँ गाइस। कहाँ छ र यहाँ त ग्यारेज?
कता हो?
ग्यारेज छ र यहाँनिर कहाँ छ र? सो हामी चाहिँ आइसक्यौँ यहाँनिर। के हो माथि मुलखर्क the mountain institute, यहाँ चाहिँ यस्तो काठमा लेखेको रहेछ माथि मुलखर्क the mountain institute.
मेरो गोजीमा खोज्छ खामो त।
बिस्तारी जाउँ है, बिस्तारी माथिबाट लाने हो र। सो यस्तो दामी गुराँस फुलेको ठाउँमा चाहिँ हामी आइसकेको छौँ। अब यहाँनिर एकछिन हामी फोटो खिच्छौँ, त्यहाँदेखि हामी फेरि जानुपर्ने हुन्छ। हामी चाहिँ गुफा पोखरी पुग्नुको लागि चाहिँ अझै अब 10-15 मिनट लाग्छ होला। मङ्गलबारे बजारदेखि चाहिँ निकै माथि आइसकेको छौँ। यहाँ माथि चाहिँ गोठ पनि रहेछ। त्यो झेक्रा चाहिँ के को लागि राखेको? असिना छेक्नुको लागि हो?
न्यानो पनि छ यसमा त।
गोठ त गोठ होइन, त्यसको माथि एउटा झ्याक्रा राखेको छ त। यस्तो दामी फुलेको छ नि यो बोटले। यहाँ फोटो खिचेर खिचेर बाटै चिल्लो बनाएको रहेछ। यहाँ चाहिँ अब एकछिन फोटो खिच्छौँ, त्यहाँदेखि हामी चाहिँ टक्कै जानुपर्ने हुन्छ फेरि गुफा पोखरी नै।
यसको म डढालो अहिले
कसले फोन गर्यो? यति झपक्क फुलेको छ नि, कुनै पनि कोपिला त अलि अलि मात्र छ, सबै फुलेको छ है। फाइनल्ली गाइस हामी चाहिँ गुफा पोखरी भन्ने ठाउँमा पनि आइसकेको छौँ। अब थोरै अगाडि मात्र छ गुफा पोखरी पुग्न चाहिँ हामी। तर चाहिँ अगाडि गइसकेको छ, हामी चाहिँ पछाडि छौँ। सो मौसम चाहिँ खुल्ला खुल्ला छ, अझै माथि माथि चाहिँ बादलहरू देखिरहेको छ। चिसो चाहिँ बबाल चिसो रहेछ अझै पनि। तपाईँहरू पनि आउनुभयो भने न्यानो न्यानो कपडा लगाएर आउनु होला खतरा, नत्र चाहिँ निकै चिसो रहेछ अझै पनि। यही हो र गुफा पोखरी, यही होइन त? ल फाइनली हामी चाहिँ पुगिसक्यौँ गुफा पोखरी। यही हो गाइस। पोखरीको सतह अझै घटेको जस्तो छ अहिले। वरिपरि तार जाली पनि गरेको रहेछ यहाँनिर चाहिँ यो गुफा पोखरीमा। सो गुफा पोखरीमा चाहिँ यस्तो सानो बजार पनि रहेछ यहाँनिर चाहिँ, Makalu hotel and lodge. Oh my god, Makalu आएर बसेको होटल। अब हामी चाहिँ फर्स्ट अफ अल यहाँ खाजा खानु हुन्छ, त्यहाँदेखि चाहिँ हामी उता गुफा पोखरी गएर डुल्छौँ। तपाईँहरूलाई म भिडियोमा पुरै रूपमा देखाउने छु गाइस। मकालु होटल एन्ड लज भन्नेमा हामी चाहिँ खाजा खान्छौँ, त्यहाँदेखि टक्क लाएर निस्केर हामी चाहिँ गुफा पोखरी सट्ट घुम्छौँ, त्यहाँदेखि फर्किनु पर्ने हुन्छ। आजको हाम्रो डेस्टिनेसन चाहिँ यहीँ हो। अहिलेसम्म चाहिँ वेदर एकदम राम्रो छ, अब एकछिनबाट चाहिँ पानी पर्छ के हुन्छ थाहा छैन गाइस। यस्तो बबाल छ नि यहाँनिर।
के खाने एउटा खाजा?
के खाने खाजा?
जल्दी हाम्रो चाहिँ खाजा पनि रेडी भएर आइसकेको छ। अब हामी चाहिँ खाजा खान्छौँ। त्यहाँदेखि खाजा खाए पछाडि चाहिँ हामी निस्किनु पर्ने हुन्छ पोखरी हेर्नको लागि। खाजामा चाहिँ चाउमिन छ,
खुर्सानी खानुहुन्छ भने अलिअलि त लगाएको छु कि उता चाउचाउ खाने भयो भने खुर्सानी खाने भए माग्नु ल।
खुर्सानी यहीँ लाउनु भएको रहेछ त, पुग्छ उक्छ।
मैले अलिकति लगाइदिएको छु कि
ल स्टार्ट गरिसकेको छ हाम्रो चाहिँ गाइजहरूले।
गर्मीको यहाँ त कहिल्यै हुँदैन नि। यहाँ बिजोग नि, आज त अथवा हिजो हेर्नु।
सधैँ चिसो है।
यताको यो एउटा बाटो रहेछ त्यता यो
सो मैले पनि अब स्टार्ट गरिसकेको।
काप्रेसम्म जाने हो नि।
होइन, यो बुढी यता उँधो
उँधो त यताबाट भएको त याङसिजुङ हुँदै जाने बाटो हो, तपाईँले कुन बाटो निस्किनुहुन्छ?
त्यो बाटो कति राम्रो छ।
हिँडिरहेको छैन हौ बाइकहरू लगेर। फाबिङ त्यहाँबाट जान्छ तर होइन, नुनढाकी पुग्नु पर्दैन, याङसिजुङदेखि तल बिहिबारे उता निस्केर फाबिङ तर्ने बाटो छ नि।
नुनडाकीबाट।
छ कि तर बाइक हिँड्छ? बाइकहरू हिँडिरहेको छन् यहाँ याङसिजुङको। हिजो आज त छैन, हिजोतिर नि बाइकहरू लगेर अब याङसिजुङको मान्छेहरू चाहिँ हिँडिरहेछन्।
सो फाइनल्ली हामी चाहिँ खाजा खाएर पनि निस्किसक्यौँ होटलबाट। अहिलेको मौसम हेर्नु पर्दा चाहिँ दुःख लाग्दो नै छ, यस्तो भइरहेछ नि यस्तो। अब बिहान चाहिँ एकदम राम्रो थियो अरे, क्लियर थियो अरे मौसम। अहिले चाहिँ झन् बरु खाजा नखाइकन हामी फर्स्टमा यहाँनिर पोखरी भ्रमण गरेको भए राम्रो थिएछ, थियो त्यतिखेर। अब अहिले चाहिँ झन् साह्रो खत्तम भयो, तर केही छैन। फाइनल्ली गुफा पोखरीको गेटमा हामी समावेश भइसक्यो। के छ यहाँ, के लेखेको छ? श्री गुफा पोखरी सौपबो निपव्यतलासंस। आमामामा के हो नि यस्तो छ नि त पोखरीको अहिले सिचुएसन त खत्तम भएको नि त नि।
पोखरी
एकछिन मलाई ओपन हुन्थ्यो कि अलिक, केही देखिया छैन नि त नि। नर्मल हावा पनि चलिरहेछ गाइस। ओ my God, यस्तो दामी रहेछ नि त यहाँनिर। फेरि नाक पनि बनाउनु भएको रहेछ। माछा छैन होला, खै कहाँ छ र? गुफा पोखरीमा माछा छ र? छैन होला। ओ my God, जाडो जाडो छ गाइस। कस्तो एकछिन भए पनि क्लियर मौसम भएको त यस्तो दामी हुन्थ्यो। राउन्ड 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 एकछिन ओपन भएको भए त हुन्थ्यो।
घाम लाग्दैन नि, अचम्मै हुन्थ्यो नि।
जाउँ जाउँ। ओइ ओपन हुँदैछ है, धेरै क्लियर भइसक्यो नि फेरि। ल सो अब म चाहिँ एक राउन्ड हानिदिने हो यताबाट लेफ्टबाट,
परिक्रमा भन्छ यसलाई।
यहाँबाट दामी फुट आउँछ होला है। के छ भने ठिक छ त साइला?
अन्त यस्तो के भन्छ अरे, हिजो त बिजोग नै भएको छ
यसो अलिकति दिउँ न त अनि गुफा पोखरीको बारेमा। के बिजोग, अब जाँदाखेरि झन् बिजोग हुन्छ होला होइन, पानी पऱ्यो भने झन् के हुन्छ हालत। हेर्नु न यस्तो बादल त अनि आउँछ नि, आम्मामामा
गाइस। अब हामी लेककै मान्छे परेर पनि हामीलाई जाडै भइरहेछ।
आमा, हेर्नु न यस्तो आउँछ नि यस्तो, आम्मामामा कुरै छोडिदिउँ के, कुरै छोडिदिउँ कि, पुरा देख्नै त छाडियो। यहाँ खुल्ला हुनेको त कुरै छैन। ठिकै छ, र पनि हेरियो, चित्त बुझाउनु पर्छ। अब फोटोहरू चाहिँ राम्रो खिच्न पाइएन, त्यसमा अलिकति दुखमन राखियो। के के छ, दुखमन छ कि छैन त अनि?
दुश्मन त कहाँ मुटु फुट्ने गरी दुश्मन छ नि यहाँनिर।
दुखमन चाहिँ भएको छ, ठिक छ।
कम्ता बिजोग भएको छ
बिहान चाहिँ एकदम राम्रो थियो भन्दै हुन्थ्यो यहाँनिर होटलवाला आन्टीले। अनि होटलहरू पनि निकै रहेछ, 800देखि माथिको छ अरे होटल चाहिँ, 1700 1800सम्मको छ अरे एटेचवाला चाहिँ। अनि तपाईँहरू आउनुभयो भने त्यहाँनिर मकाल होटलमा कन्ट्याक्ट गरेर त्यहीँ बस्दा पनि हुन्छ, राम्रो फेसिलिटी छ भन्दै हुनुहुन्थ्यो। अब हामी चाहिँ आज बस्दैनौँ, हामी तल फाबेनबाट आएको। फाबेनमा चाहिँ हामी पहिले अस्ति दिन आएको होइन, हामी
अस्तिको दिन।
अस्तिको दिन आएको, हिजो आउने भनेर प्लान गरेको हामीले, तर भएन, अनसक्सेस भयो। हेर्नु न यस्तो दामी दामी बोर्डहरू छ।
धुपी होइन कि
के छ यो सानो घर जस्तोमा, जाउँ न यता। सो हामी चाहिँ अनि त्यो हिजै आउनु भनेको थियौँ, हिजो चाहिँ यस्तो दिउँसोभरि पानी पऱ्यो नि, अनि रुममै बसेको दिउँसोभरि। अनि आज चाहिँ बिहानै फेरि घाम लागेर अलिकति लेट भयो अनि फेरि तल थोरै काम थियो, अनि हामी 12 बजे मात्र हिँड्यौँ कि तलबाट, त्यही भएर पनि हो यस्तो मौसमले अलिकति डिस्टर्ब गरेको। यो घरमा चाहिँ के गर्ने हो र, के गर्ने हो र यो घरमा? यो पहिले के मन्दिर थियो र? यति सानो हेर्नु न गाइस, मन्दिर भन्दा पनि केही थिएन पहिले चाहिँ थियो होला है। गुफा पोखरीलाई चाहिँ यस्तो तार जाली लागेको छ नि गाइस, बाल तरिकाले। गुराँसको बिरुवाहरू देख्न सक्नुहुन्छ है, सानो सानो,
तपाईँहरूले नि लग्न सक्नुहुनेछ।
तर रोपेको होला कि यो आफै उम्रेको होला है? रोपेको पनि हुनसक्छ है।
चस्मा लगाऊ रे,
कस्तो चस्मा, चस्मा चस्मा लगाऊ रे।
चस्मा लगाऊ। कस्तो बवाल छ।
खै खै खै
ओहो के हो गाई, के हो गाई, धोपी सल्लाह हो
के हो एकपल्ट नि बब्बाल छ त। यो के कोबाट? यो सल्लाह होइन, धुपी सल्लाह पनि छ गाइज।
के हो चस्मा त?
गाह्रो छ है हामीलाई, गाह्रो छ। के भनेको छ यहाँनिर?
यो हामीले एउटा चस्मा चाहिँ छोडेर राखेको छौँ। यो जो भए पनि आएर यसो हामीलाई भिडियो सानो बनाएर चाहिँ इन्फर्म गरिदिनु होला कसले भेट्नुहुनेछ। म यसरी राख्छु है त गाई।
यो ब्लग कसले हेर्नुहुन्छ? यो ब्लग हेर्नुहुनेले चाहिँ अब थाहा पाउनुहुनेछ, यहाँनिर गुफा पोखरी आउनुभयो भने यहाँनिर चस्मा राखिदिएको छौँ हामीले चाहिँ, देख्न सक्नुहुन्छ गाइज।
चस्मा गिफ्ट छ है, चस्मा गिफ्ट छ।
समुदायमा आधारित जैविक विविधता व्यवस्थापन परियोजना, गुराँस नर्सरी। ए गुराँस त नर्सरी गरेको छ नि त नि, नुन्डा पोखरी सङ्खुवासभा
बवाल छ, बवाल छ। नर्सरी भनेपछि हामीले लग्नु पाइयो किनेर भए पनि।
गुफा पोखरी चाहिँ किनेर भन्दा पनि किनेर लान पाइएन। अब यहाँनिर यहाँ गुफा छ, यो के अरे पोखरी छ भनेर यहाँ कसैले भन्ला त यस्तो अँध्यारोमा?
अहिले पत्याउन सकिँदैन।
God, अहिले हामी ठ्याक्कै भन्न सक्दैनौँ यहाँनिर गुफा छ भनेर, गुफा पोखरी भनेर। ओ my God, के साह्रो अनि मौसमले त नि लास्ट हो नि त, लास्ट गरिदियो नि त लास्ट।
अझ हामी त हिउँको आशा लिएर आएको थियो होइन।
हिउँ परेन होइन, केही छैन, अर्कोचोटि आउनुपर्छ हिउँ परेको बेलामा। यस्तो दामी ध्वजाहरू टाङ्दिनु भएको रहेछ यहाँको समुदाय जनवासीहरूले। हावा पनि मजाले चलिरहेछ। लेकको मेला म घुम्न आउँदा म भेट्ने गर। यो पनि लाली गुराँसकै बोट हो नि होइन? यसले पनि फुल्छ होला सायद, मिल्छ होला। पहिले पहिले चाहिँ अब भिडियो फोटोतिर मात्रै देख्न पाइन्थ्यो, आज चाहिँ हामी प्रत्यक्ष रूपमा आइसकेको छौँ घुम्नको लागि भनेर गाइस। यहाँ चढ्न मिल्ने होला, फुलेको थियो कि थिएन रहेछ हेर त, के गरेको र वरिपरि त्यहाँबाट फोटो खिच्दा रहेछ नि। यो रुखमा पनि चढ्दा रहेछ नि त मान्छेहरू। ओ my God, जाडो त। ल हेर्नुहोस् यस्तो छ, केही देखिनँ यार।
भयो पो त्यो भएको त छ।
सो गाइस, यस्तो मजाले हेर्ने, यस्तो मजाले फोटो खिच्ने भनेर आएको थियौँ हामी गुफा पोखरीमा। अहिले देख्न सक्नुहुन्छ यहाँनिर घडीमा कति 4 बजेर 24 सेकेन्ड गइसक्यो। अब 10-15 मिनट भइसक्यो वेट गरेको, अझै पनि मौसम चाहिँ खुल्लिएन, झन् साह्रो झन् बादल धेरै आइसक्यो होइन। अब एकछिनबाट पानी पनि पर्न सक्ने सम्भावना छ। भएन कि एउटा फोटो पनि खिच्न पाएको छैन यहाँनिर, यस्तो देखिरहेको छ है। कसरी खिच्ने हो र यस्तोमा फोटो? My God, बिहान आउनुपर्ने रहेछ नि त नि गुफा पोखरीमा चाहिँ। अब तलबाट हामी चाहिँ फाबेनबाट कति 25-30 किलोमिटरमा बेसी होला, अझ बेसी नै छ, धेरै छ नि है। कति किलोमिटर जति हिँड्यौँ होला हामी बाइकमा?
हिँड्यो नि।
30-35 त्यस्तै होला समथिङ, 30-35 किलोमिटर। त्यो पनि 12 बजे। अनि अब अफरोड आउँदा आउँदै लेट भयो अलिकति भयो भने अघि चाहिँ खुल्ला थियो, खाजा खानु गएर झन् साह्रो मौसम त झन् बिग्रियो नि त अवस्था त।
यता हे यता
यहाँ हेर्नु त यस्तो यस्तो देखिरहेको छ नि यस्तो मौसम।
जानुपर्छ।
एउटा पनि फोटो खिच्न पाएन। अब यो हामीले गुफा पोखरीको चाहिँ केही छैन, अब केही समय पछाडि मिलाएर फेरि आउनेछौँ हामी चाहिँ। सो हामी चाहिँ फर्किनु पर्ने हुन्छ, किनभने अब फेरि अब त्यत्रो 30-35 किलोमिटर तल झर्नुपर्ने छ। अहिले पानी पऱ्यो भने झन् चिप्लो बाटो छ, चिम्टे बाटो भएको कारणले अब पिच छैन। के छ त नि, पोखरी देखियो त, यस्तो छ त नि। सन्तुष्ट भयो त नि गुफा पोखरी हेरेर। लु लु, अब कुन बाटो जाउँ, अघि आएकै जाउँ कि? एउटा पनि फोटो खिच्न पाइएन साथीहरू। यस्तो चाहिँ तपाईँहरू भएको छ कि छैन यो गुफा पोखरीमा आएर? बिहानको टाइममा आएको भए चाहिँ राम्रो थियो अरे। अब के गर्ने, यस्तो आफै हामी ढिलो आएपछि होइन, कसैसँग रिसाउने पनि कुरा भएन, ठुस्किने पनि कुरा भएन गाइज। के हो यहाँनिर म्याप हो र यो मेटिसकेको रहेछ नि त, म्याप त रहेछ यहाँनिर। जाडो भयो भनेको होला है बाख्राहरूलाई पनि, बाख्रा कराइरहेछ। म बाटो पनि देखिन्छ कि यस्तो
हेर्नु टुसारो त्यो उयो सिट परेको कपालमा।
खै कस्तो पर्दो रहेछ तुसारो चाहिँ,
ए होइन हौ, पानी कि टुसारो हो यो?
पानी परिरहेछ त्यस्तो भयो। जाउँ न, छुर्पी किन लानुपर्छ, केही छैन अब छुर्पी किनेर लाने हो। अब दोकानमा जाने हो, छुर्पी किनेर लाने हो गाइस। त्यो हेर्न यस्तो चिसोमा बाख्राहरू जाडोले होला गाइस। माउहरू कहाँ पुगेको छ चर्न, कुखुराहरू आनन्द छ। दोकान बन्द भएको हो र? ए
छुर्पी पाइन्छ अरे नि त यहाँ चाहिँ।
सटर ओपन गर्नु न त।
के छुर्पी छ त आन्टी हामीसँग?
कति लाने?
के प्रकाश आचार्य आठ राईली नगरपालिका अरे। यता देखाउनु त। सो फाइनल्ली हामी चाहिँ अब छुर्पी किनेर लानु आँटिरहेको छौँ। छुर्पी कसरी हो आन्टी?
100 रुपियाँ माला, यो पछाडिको 150, यो 100, त्यो 150।
यो चाहिँ यो
1300।
100को लगाउनु पऱ्यो नि। यो 100 गर्नु भएन, यो 100को एउटा चाहिँ लगाउँ न है, 3 4 5 वटा।
हजुर, कति दियो? 5वटा।
हजुर 5 वटा दिनु न। यो बाटो चाहिँ कसरी बेच्नुहुन्छ? होइन यो यो यो
यो त्यही त 1500 रुपियाँ केजी।
यो चाहिँ कसरी अनि काटेर खानु कि तिखे तिखे टोकिरहनु?
एकछिन तातो पानीमा एकछिन तातो पानीमा पकाउनुपर्छ, भइहाल्छ।
निकालिदिनु त 5 वटा। आज त नि मौसमले त हामीलाई त ठगिदिइहाल्यो नि त नि।
यहाँ आइपुग्ने बित्तिकै
बिहानभरि त ठिकै थियो मौसम, अहिले चाहिँ
अब भाउजूलाई खै कालो मात्रै देखाउँछ, छुर्पी किन्नु आउनु भएको अरे। छुर्पी लगेर जानुपर्छ होइन भाउजू?
5 माला, 5 माला।
हजुर हजुर 5 वटा दिनु न। यहीँ बनाउनु भएको कि तपाईँहरूले
अँ,
यो के को हो?
पनि किनेर ल्याउनु भएको?
याकको?
यही बनाएको चौकीको।
मलाई पनि झिकाइदिनु 5 वटा।
कतिवटा
तपाईँ
यहीँ छ त पैसा, यहीँ छ।
म त भाउजूले किनेको खाइहाल्छु नि, किन किनिरहनु पर्छ मैले?
यसो हेर्नु त।
अहिले घर लाने कि
लिनु त बाबु।
त्यो घर
सो फाइनली अब हामीले चाहिँ गुफा पोखरीमा आएर यही छुर्पी किनेर चित्त बुझाएको छौँ गाइस। फोटो पनि खिच्न पाइएन, भिडियो पनि राम्रो बनाउन पाइएन।
यो चाहिँ खानु ल तपाईँहरू,
ल
ल आन्टीको तर्फबाट हामीलाई एक माला पनि दिइसक्नु भएको छ। के प्लास्टिक छ?
दिन्छु ल म। म दिन्छु ल।
अनि
यो हातले केही समाउँदैन, हात पनि के अवकातमै आइहालेछ।
यसो छ नि
बानी भएर अलिकति भयो भने हुन्छ होला हामीलाई त।
अलिअलि बानी हुनु।
हामी पनि हुन त लेकको त लेककै हो, अलिकति भन्दा तलको, तर लेक त लेककै मान्छे हामी पनि, तर यति माथिको चाहिँ होइन, अलिकति।
बानी हुनु पऱ्यो नि, के गर्नु होइन, आफ्नो घर भएपछि।
छुर्पी बोकेँ होइन।
छुर्पी सक्नु त गाइज, छुर्पी अब ब्लग हेरेर आउनु होला गाइज छुर्पी खान।
छुर्पीकोमा
अट्छ कि त यसमा?
एउटैमा?
अर्को ठुलोबाट छैन?
ए छ ठुलो, होइन म चाहिँ दुइटामा लाने हो कि भनेर।
ठुलोबाट छ भने ठुलोबाट दिनु ल, एक एकवटा छुर्पी त याकको है यो। याक र चौरीमा डिफ्रेन्स छ नि होइन? फरक फरक हो नि यिनीहरू।
खै छुर्पीमा बस्नु त फोटो खिचाइदिन्छु।
ल छुर्पीमा अब my God, हामी फेरि हिँड्ने बेलामा फाइनल्ली मौसम चाहिँ उग्रिसकेको छ नि त। ओपन ओपन ओपन, अब फेरि छिर्ने हो हामी। धन्न लास्टमा आएर मौसम चाहिँ अलिकति भए पनि क्लियर भयो गाइज। लु लु लु, यो बेला छिटो जानुपर्छ, अहिले फेरि फोटो खिच्नु हराउँछ। झोला त राख्नु होला है, कि लानु झोलाभित्र।
झोला लानु।
जाउँ जाउँ जाउँ। यति राम्रो मौसम भएको बेला फेरि अहिले अघि जस्तै अँध्यारो हुन्छ। अब चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ गाइज पोखरी फुल हेर्नको लागि। लु लु लु, छिटो आऊ छिटो छिटो। आमा यस्तो दामी देखिरहेको छ नि अहिले त। अघि कस्तो थियो अघिको भिडियोमा अनि अहिलेको भिडियोमा हेर्नु ल गाइज।
आइसक्यो। अहिले त राम्रो, अघि त देख्यो नि त पोखरी, अघि त थिएन।
आउँदैछ र अघि त कहाँ यस्तो थियो र। आमामामा,
हामी यति पो घुमेको रहेछ।
तर कति धेरै घुमेको जस्तो लाग्यो है। सो फाइनल्ली हामी चाहिँ भित्र छिरेर फोटो भिडियो पनि फेरि खिच्यौँ। अघि फर्स्ट टाइम छिर्दा चाहिँ लास्ट अँध्यारो भएको थियो, र पनि अहिले पनि बादल आएर झप्प भयो। सो फाइनल्ली गुफा पोखरी बाई बाई गाइज। सो हामी चाहिँ अब ल फर्किनु पर्ने हुन्छ, हाम्रै बासस्थानतिर पुग्नुपर्ने हुन्छ। खाने 30-35 किलोमिटर छ, निकै टाढै छ नि त। त्यो भएर ज्याकेट स्याकेट पनि अब लगाइयो। निकै जाडो छ धुम्म। यहाँको मौसम चाहिँ 5-5 मिनट पनि होइन, 1 मिनटको अन्तरालमा चेन्ज हुँदो रहेछ। त्यहाँनिर बसेर त्यही धेरै भनेको 30 सेकेन्डको भिडियो पनि बनाउन पाइनँ होला मैले। एकैछिनमा आइहाल्यो क्या त्यहाँबाट गएको। त्यही छ, केही छैन। अब कुनै समय भयो भने फेरि आउनुपर्छ हेर्नको लागि। परेको बेलामा यो बेलामा अहिले परेन, परेको थिएन अस्ति न हामी आएको बेला चाहिँ परेन, केही छैन। र पनि चित्त बुझाइयो। अघिको चोटि छिर्दा त आमामा पुरै हो, केही नदेखिने, त्यो भएर फेरि एकछिन यता हामी होटलमा गएको थियौँ छेत्री किन, छेत्री किनेर फर्किँदाखेरि अलिकति भए पनि ओपन भएर हेरेर फर्क्यो गाइज। सो बाटो चाहिँ यस्तो छ अफरोड। अब हिजो पानी परेर हिलो हिलो छ, ठाउँ ठाउँ ओर्लिँदै दुईजनाले भएन भने अझ ठेल्दै दोहोऱ्याउँदै लानुपर्ने हुन्छ बाइकलाई चाहिँ। अब यस्तो अप्ठ्यारो छ, त्यही भएर टाइम लाग्छ। कति बजिसक्यो घडीमा अहिले? 4 बजेर 21 मिनट गइसकेछ। सो तपाईँहरू पनि आउँदाखेरि चाहिँ बेलुकाको टाइममा चाहिँ आइपुग्ने गरिकन आउनु होला गाइस। अलिकति बरु टाइम मिलाएर आउनु। बिहान 10-11 बजीतिर आइपुग्दाखेरि चाहिँ यहाँनिर धेरै राम्रो मौसम हुन्छ। 2-3 बजेपछि यहाँनिर प्रायः यस्तै हुन्छ अरे सधैँ। आज चाहिँ तर धेरै लामो समय पछाडि खुलेको थियो अरे। बिहान चाहिँ एकदम घाम लागेर क्लियर भएको थियो, हिजो ठुलो पानी परेको थियो, त्यही भएर बिहान चाहिँ राम्रो भएको थियो भन्ने हुन्थ्यो। के बोक्नु भएको? काठ बोकेको होला होइन? ओ my God, आन्टीले पो बोकिराख्नु भएको छ कि? यहाँतिर हेर्नु न, यस्तो गरेर आन्टीले बोकिराख्नु भएको छ काठ। My God, पुरा हाम्रोतिर त काँधमा बोक्छौँ, यतातिर त नाम्लो लाएर तेर्सो पारेर बोकिराख्नु भएको छ। खतरा हुनुहुँदो रहेछ। गाइस यहीँ आइपुग्दा फेरि घाम लाग्दिरहेछ। अघि चाहिँ अब पर हुँदा चाहिँ छैन हो, खुल्ला भएन, अहिले चाहिँ फेरि घाम लागिरहेछ। ओ यहाँ पर के छ? गाई चिया पारी मिर्गा छ, मिर्गा दुईजना चाहिँ गइसक्यो। हामीले चाहिँ बाइक रोकेर
कहाँ पो छ हौ जाँठा
देखेको छैन नि त्यसले। हेर्नु न यो मौसमले यस्तो ज्यान निस्क्यो देखेर भएन
कहाँ पो छ
हेऱ्यो नि त्यसले देखिरहेछ।
दुईवटा दुलोको
त्यहाँ उहाँ पर छ मिर्गा चाहिँ देखिन र देख्यो। अर्को अर्को पनि निकाल्नु, अर्को क्या त्यो मृगले हामीलाई।
मृग।
मृग हेर्नुहोस् गाइस, पारी छ।
यसलाई त नि।
मेरो फोनमा त देख्नै देखिँदैन नि। अर्को फोन झिक्नु यहाँभित्रबाट, त्यसको धेरै होला जुमिङ। यहीँ तल थियो, यता तल भाग्यो। मृग पनि देख्न पाइँदो रहेछ यस्तो जाडोमा। आमामामा। खुल्ला भइदिरहेको छ, यो घाम पनि लाग्ला लाग्ला जस्तो भइदियो त। हामी त मृग हेर्ने भएर छोडिहाल्यौँ। यो गुराँसहरूले सबैले फुल्दैन कि फुल्छ?
ठुलो हो भने त है।
हामी त अब फर्स्ट टाइम आएको, त्यही भएर थाहै भएन। तपाईँहरू आउनुभएको थियो भने र मेरो भ्लग हेर्नुभएको छ भने हेर्नुभयो भने भन्नु होला गाइस, यो साइड साइडको गुराँसको बोटले फुल्छ कि फुल्दैन, फुलेको थिएन अरू बेला, र यो साल मात्र नफुलेको हो कि। मृग पनि देख्न पाइयो नि त नि। सो फाइनल्ली हामी चाहिँ रक्तेबाट पनि ओह्रालो झरेर थाबिनको सिरान गाउँमा आइसक्यौँ। अब हामी चाहिँ 10-15 मिनटमा घरमा पुग्छौँ। रात पनि पर्न आँटिसक्यो, 6 बजेर 17 मिनट गइसकेछ। अब केही छैन भयो भने चाहिँ हामी घरमा पुग्छौँ।